यो आकाशवाणी हो। सबिना गिरीबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। चार राज्यहरू असम, पश्चिम बंगाल, केरलम, तमिलनाडु र केन्द्र शासित प्रदेश पुडुचेरीमा विधानसभा चुनावको मतगणना आज बिहान 8 बजेबाट शुरू हुँदैछ। विदेश मन्त्री एस जयशंकरले भारत जमैका सम्बन्ध निरन्तरता र परिवर्तनले भरिपूर्ण रहेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज उत्तर प्रदेशको प्रयागराजमा रक्षा त्रिवेणी संगमको विषयमा उत्तरी प्रविधि संगोष्ठीको उद्घाटन गर्नुहुनेछ। भारतीय अन्तरिक्ष स्टार्टअप ग्यालेक्सी आईले क्यालिफोर्नियाबाट स्पेस एक्सको फाल्कन 9 रकेटको माध्यमबाट विश्वको पहिलो अक्टोसार उपग्रह मिशन दृष्टि प्रक्षेपण गरेको छ। मौसम विभागले उत्तर भारतका धेरै भागहरूमा भारी वर्षा, मेघगर्जन र तेज हावा चल्ने भएकोले अरेन्ज अलर्ट जारी गरेको छ। अनि आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले हिज राति अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा पंजाब किङ्सलाई 4 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। चार राज्यहरू असम, पश्चिम बंगाल, केरलम, तमिलनाडु र केन्द्रशासित प्रदेश पुडुचेरीमा विधानसभा चुनावको मतगणना आज बिहान 8 बजेबाट शुरू हुँदैछ। सबैभन्दा पहिले डाक मतपत्रको गणना हुनेछ। बिहान 8:30बाट मतगणना शुरू हुनेछ। प्रारम्भिक प्रविधि दिउँसोसम्म पत्तो लाग्ने अपेक्षा गरिएको छ। निर्वाचन आयोगले पाँचौं राज्यहरूमा सुव्यवस्थित मतगणनाको लागि सुरक्षाको व्यापक प्रबन्ध गरेको छ। यो मतगणना असमको 126, केरलमको 140, तमिलनाडुको 234 र पुडुचेरीको 30 सीटहरूको लागि हुँदैछ। पश्चिम बंगालमा आज 293 सीटहरूको मतगणना हुनेछ। फाल्टा विधानसभा निर्वाचन क्षेत्रको लागि राज्यमा यस महिनाको 21 तारिक पुनः मतदान हुनेछ र मतगणना 24 मईमा हुने भएको छ।
Today is the day to know the choice of the voters for 234 constituencies. It is also a day to find out whether the prediction of the exit polls as projected by various agencies, TV channels and individuals are true. As people are likely to gather around counting centers, state and paramilitary personnel have been posted outside the centers to strengthen security and divert traffic accordingly. The counting will begin with postal ballots and then the EVMs. With Sushil Tiwari, Joy, reporting for Akashvani from Chennai.
पश्चिम बंगालमा आज 77 केन्द्रहरूमा विधानसभा चुनावको मतगणना हुनेछ। ब्यूरो हाम्रो संवाददाताबाट।
All arrangements have been made for today's counting and personnel have already entered the centers. Out of 294 seats, the counting of votes for 293 assembly constituencies will be held today. A three-layer security arrangement has been established at each counting center with the deployment of district police, state police and central forces. A total of 200 companies of central forces have been deployed across the venues. Section 163 of the Bharatiya Nyaya Suraksha Sanhita has been enforced within 100 meters of the counting centers, and the Commission has warned of strict action against any dereliction of duty during the process. Kalyan Laha reporting from Kolkata.
पश्चिम बंगालमा गोर्खाल्याण्ड प्रादेशिक प्रशासन क्षेत्र अन्तर्गत आउने 3 विधानसभा सीटहरूको मतगणनाको लागि सबै व्यवस्था गरिएको छ। कालेबुङ विधानसभा क्षेत्रको मतगणना एसयूएमआई स्कूल परिसरमा हुनेछ। यसै प्रकार दार्जीलिङ विधानसभा क्षेत्रको मतगणना दार्जीलिङ सरकारी कलेजमा र खरसाङ विधानसभा क्षेत्रको मतगणना सेन्ट अर्पण स्कूल परिसरमा हुनेछ। सीएपीएफ र पुलिस कर्मीहरूको तैनाती गरिएको छ। सुचारू र पारदर्शी मतगणना प्रक्रियाको लागि मतगणना केन्द्रभित्र ड्रोन, मोबाइल फोन र ज्वलनशील वस्तुहरूको उपयोगमाथि रोक लगाइएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज उत्तर प्रदेशको प्रयागराजमा रक्षा त्रिवेणी संगमको विषयमा उत्तरी प्रविधि संगोष्ठीको उद्घाटन गर्नुहुनेछ। रक्षा मन्त्रालयले यो संगोष्ठीले परिचालन चुनौतीहरूलाई सम्बोधन गर्न अत्याधुनिक स्वदेशी प्रविधिहरूको प्रदर्शन र एकीकरणको लागि एक महत्वपूर्ण प्लेटफर्म प्रदान गर्ने बताउनु भएको छ। मन्त्रालयले देशभरिका एमएसएमई, निजी रक्षा प्रविधि कम्पनीहरू, स्टार्टअपहरू र सैन्य कर्मचारीहरू सहित विभिन्न सहभागीहरूको सहभागिता हुने बताएको छ। 280 भन्दा बढ़ी कम्पनीहरूले आफ्ना नवीनतम आविष्कार र प्रविधिहरू प्रदर्शन गर्न स्टलहरू स्थापना गर्नेछन्।
भारतीय अन्तरिक्ष स्टार्टअप ग्यालेक्सी आईले क्यालिफोर्नियाबाट स्पेस एक्सको फाल्कन 9 रकेटको माध्यमबाट विश्वको पहिलो अप्टोसार उपग्रह मिशन दृष्टि प्रक्षेपण गरेको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले ग्यालेक्सीलाई बधाई दिनुहुँदै यसलाई भारतको अन्तरिक्ष र आविष्कार यात्रामा महत्वपूर्ण कोसेढुंगाको रूपमा वर्णन गर्नुभएको छ।
आईआईटी मद्रास से शिक्षा प्राप्त करने के बाद 5 विद्यार्थियों द्वारा स्थापित गैलेक्स आई ने आज मिशन दृष्टि के द्वारा विश्व का ध्यान आकर्षित किया है। सुयश सिंह, डेनिल चावड़ा, किशन ठक्कर और अन्य युवाओं द्वारा बेंगलुरु में 2021 में आरंभ किए गए इस स्टार्टअप ने आज भारत की क्षमता का परिचय दिया है। उनके द्वारा तैयार किए गए सैटेलाइट विश्व का एकमात्र ऐसा यान है जिसमें सिंथेटिक एपर्चर रेडार और इलेक्ट्रो ऑप्टिकल इमेजरी सेंसर का मिला जुला उपकरण डाला गया है। सुधीन्द्र, आकाशवाणी समाचार, बेंगलुरु।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRnews अनि फेसबुकमा आकाशवाणी समाचार नेपाली फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीको शाहदरा स्थित विवेक विहार क्षेत्रमा भएको आगलागीमा गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँहरूले मृतकहरूको परिजनहरूप्रति संवेदना व्यक्त गर्नुहुँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्रीले राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकका परिजनहरूलाई 2 लाख रूपियाँको अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। घाइतेहरूलाई 50,000 रूपियाँ दिने भएको छ। हर्जुनको जलडमरूमा फँसेका जहाजहरूलाई सहयोग गर्न अमेरिकाले स्वतन्त्रता परियोजना शुरू गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो परियोजनाको सयौं जहाजहरू र लगभग 20,000 नाविकहरूलाई सहयोग प्रदान गर्ने बताउनु भएको छ। सामाजिक सञ्जालको एक पोस्टमा उहाँले तटस्थ र असंलग्न देशहरू इरान युद्धबाट प्रभावित भएको र अमेरिकाले यी देशहरूका जहाजहरूलाई प्रतिबन्धित पानीबाट सुरक्षित रूपमा भाग्न सहयोग गर्ने बताउनु भएको छ। अमेरिकी केन्द्रीय कमाण्डका अनुसार यस उद्देश्यका लागि मिसाइल विनाशक 100 भन्दा बढ़ी विमान र 15,000 कर्मचारीहरू तैनात गरिने भएको छ। विदेश मन्त्री एस जयशंकरले भारत जमैका सम्बन्ध निरन्तरता र परिवर्तनले भरिपूर्ण रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यो सम्बन्ध साझा इतिहासमा आधारित छ र भविष्यको लागि अपार सम्भावना बोकेको छ। जमैकाको एक निजी पत्रकारमा उनले अन्तर्वार्तामा डाक्टर जयशंकरले भन्नुभयो, दुई देशले बलियो साझेदारी निर्माण गर्न सँगै काम गरिरहनु पर्नेछ। विदेश मन्त्रालयले 1954 देखि लिपुलेख दर्रा कैलाश मानसरोवर यात्राको प्रमुख मार्ग रहेको र दशकौंदेखि यो तीर्थयात्रा चलिरहेको बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले आज कैलाश मानसरोवर यात्राको बारेमा नेपालको विदेश मन्त्रालयको बारे मीडियालाई जानकारी दिनुभयो कि नेपालको क्षेत्रीय दाबीका बारेमा उहाँले भारतले निरन्तर रूपमा यस्ता दाबीहरू जायज नभएको र ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नभएको बताउनु भएको छ। विदेश मन्त्रालयले द्विपक्षीय सम्बन्धका सबै मुद्दाहरूमा नेपालसँग वार्ता गर्न भारत खुल्ला रहेको बताएको छ। पश्चिम एसियामा संघर्ष विरामलाई लिएर अनिश्चितता बनिरहेको छ। सम्झौताको लागि इरानको प्रस्तावमा अमेरिका सहमत भएकोले देखिँदैन। इरान सरकारका प्रवक्ता इस्माइल बागोईले भन्नुभएको छ कि इरानको प्रस्तावमाथि अमेरिकाको प्रत्युत्तरको समीक्षा भइरहेको छ। बिहारको मुजफ्फरपुर जिल्लाको रतनपुर गाउँको नजिक घटेको एक सड़क दुर्घटनामा 4 मानिसहरूको मृत्यु भएको छ भने एक गम्भीर रूपले घाइते भएका। मुख्यमन्त्री सम्राट चौधरीले यस दुर्घटनाप्रति संवेदना व्यक्त गर्नुहुँदै मृतकहरूको परिवारहरूलाई 4 लाख रूपियाँ प्रति परिवार अनुग्रह राशि दिने घोषणा गर्नुभएको छ। मौसम विभागले उत्तर भारतका धेरै भागहरूमा भारी वर्षा, मेघगर्जन र तेज हावा चल्ने भएकोले ओरेन्ज अलर्ट जारी गरेको छ। छत्तीसगढ़, झारखण्ड, मध्य प्रदेश, ओडिशा र विदर्भमा पनि मेघगर्जन र असिना पर्ने अनुमान गरिएको छ। विभागले असम, मेघालय, बिहार, नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा, पश्चिम बंगाल र सिक्किममा भारी वर्षा र मेघगर्जनको पूर्व अनुमान गरेको छ।
आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले हिजो राति अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा पंजाब किङ्सलाई 4 विकेटले पराजित गरेको छ। पंजाब किङ्सले पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 9 विकेटमा 61 रन बनाए। जवाफमा गुजरात टाइटन्सले एक बल बाँकी छँदा आफ्नो लक्ष्य हासिल गरे। मुम्बईको वानखेडे स्टेडियममा आज मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्सको भिडन्त हुनेछ। म्याच साँझ 7:30 देखि शुरू हुनेछ। अब प्रमुख समाचार पुनः एकचोटि। चार राज्यहरू असम, पश्चिम बंगाल, केरलम, तमिलनाडु र केन्द्रशासित प्रदेश पुडुचेरीमा विधानसभा चुनावको मतगणना आज बिहान 8 बजेबाट शुरू हुँदैछ। विदेश मन्त्री एस जयशंकरले भारत जमैका सम्बन्ध निरन्तरता र परिवर्तनले भरिपूर्ण रहेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज उत्तर प्रदेशको प्रयागराजमा रक्षा त्रिवेणी संगमको विषयमा उत्तरी प्रविधि संगोष्ठीको उद्घाटन गर्नुहुनेछ। अनि आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले हिजो राति अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा पंजाब किङ्सलाई 4 विकेटले पराजित गरेको छ। आकाशबाट समाचार पूरा भयो। अहिले समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछ। सुन्दै गर्नुहोला आकाशवाणी।